लामो समयको प्रतीक्षापछि अन्तत नेपालकै पहिलो आधुनिक नागढुंगा–सिस्नेखोला सुरुङ मार्ग सञ्चालनमा आएको छ। नेपालको सडक पूर्वाधारमा एउटा ऐतिहासिक उपलब्धि भएको छ। 7 वर्षको प्रतीक्षापछि नेपालकै पहिलो आधुनिक नागढुंगा–सिस्नेखोला सुरुङ मार्ग औपचारिक रूपमा सञ्चालनमा आएको छ। यो सुरुङ मार्गका विशेषताहरू के छन् र यो सुरुङ मार्गबारे जान्नै पर्ने कुराहरू के के हुन् त? आउनुस् समीक्षा गरौँ। 7 वर्ष अगाडि सुरु भएको यो सुरुङ मार्ग सञ्चालनमा आएको छ र यो सुरुङ मार्गलाई पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र जाइका अध्यक्षले संयुक्त रूपमा उद्घाटन गरेका छन्। सुरुङ मार्गको कुल लम्बाइ 2688 मिटर अर्थात् 2.7 किलोमिटर रहेको छ। यसले काठमाडौँको बलम्बु र धादिङको सिस्ने खोलालाई जोडेको छ। सुरुवाती केही दिन एम्बुलेन्स, सुरक्षा निकाय तथा अत्यावश्यक सवारी साधन मात्र सञ्चालन गरिनेछ। यो सुरुङ मार्गमा सधैँको लागि निषेध चाहिँ कसलाई गरिएको छ त? प्रवेश निषेध छ पैदल यात्रीलाई, मोटरसाइकल र स्कुटरलाई, 3 पाङ्ग्रे सवारी साधनलाई र पेट्रोलियम तथा विस्फोटक पदार्थ बोकेका सवारी साधनलाई। यी सवारी साधनहरूले यो सुरुङ मार्ग प्रयोग गर्न पाउने छैनन्। कस्ता सवारी साधनहरू चाहिँ चल्न पाउँछन् त? Car, van, pickup, minibus, bus, truck लगायतका सवारी साधनहरू चल्न पाउने भएका छन्। अब कुरा गरौँ शुल्कको। काठमाडौँ भित्रिँदा या काठमाडौँबाट बाहिर जाँदा सवारी साधनले एउटा निश्चित शुल्क तिर्नुपर्नेछ। हलुका सवारी साधनका लागि 60देखि 65 रुपैयाँ तिर्नुपर्ने हुन्छ। यो चाहिँ कार, जीप, भ्यानको लागि 60देखि 65 रुपैयाँ पर्न आउँछ। भित्रिँदा 65 र बाहिर निस्किँदा 60 रुपैयाँ पर्छ। त्यसैगरी मिनी बस तथा मिनी ट्रकका लागि 80देखि 115 रुपैयाँ, बस र ट्रकका लागि 200देखि 260 रुपैयाँ, भारी तथा मल्टी एक्सल सवारीका लागि चाहिँ 250देखि 600 रुपैयाँसम्म शुल्क तोकिएको छ। र यो सुरुङ मार्ग बनिसकेपछि के फाइदा छ त? यात्रा दूरी करिब करिब 3 किलोमिटरले घट्नेछ। काठमाडौँ प्रवेश गर्दा करिब 33 मिनट र बाहिरिँदा करिब 23 मिनट लाग्ने समय अब बचत हुने भएको छ। नागढुङ्गा क्षेत्रको दैनिक ट्राफिक जाम कम हुने भएको छ र इन्धनको बचत र यात्रा अझ सहज पनि हुने भएको छ। यो सुरुङ मार्गमा सुरक्षा व्यवस्था एकदमै राम्रो बनाइएको छ। एउटा मुख्य सुरुङ र एउटा छुट्टै रेस्क्यु सुरुङ निर्माण गरिएको छ। यदि मुख्य ट्र्याकमा केही भइहाल्यो भने रेस्क्यु सुरुङबाट चाहिँ त्यसलाई हटाउन, त्यसलाई पन्छाउन या रेस्क्यु गर्न पनि सकिनेछ। र अर्को कुरा सीसीटीभी, जेट फ्यान, भेन्टिलेसन, दमकल, एम्बुलेन्स, आकस्मिक उद्धार प्रणाली र अक्सिजन प्रवाहको आधुनिक व्यवस्था पनि गरिएको छ। र यो सुरुङ मार्ग जापान सरकारको करिब 22 अर्ब रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋणबाट बनेको छ। नेपाल सरकारको करिब 6 अर्ब रुपैयाँ लगानी पनि भएको छ र कुल लागत यसको करिब 28 अर्ब रुपैयाँ पुगेको छ। नागढुंगा–सिस्नेखोला सुरुङ मार्ग नेपालकै आधुनिक सडक पूर्वाधारमा एउटा ऐतिहासिक उपलब्धि मानिएको छ। यसले यात्राको समय घटाउने, ट्राफिक जाम कम गर्ने, इन्धन बचत गर्ने अपेक्षा गरिएको छ। अब तपाईँ चाहिँ यो सुरुङ मार्गबाट यात्रा गर्न कतिको उत्सुक हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला। यस्तै जानकारीको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला।